बाध्यता थिए सोधेन एक फेरि बस्यौ अलग्गै यता जोबन ढल्क्यो ढलक्कै। काफल पाकेन कि ऐसेलु पाकेका वन काफल पाकेन कि।
आज बहिनीले कस्तो गाइन्, बहिनीले न्याय दिन् त गीतलाई?
बहिनीको चाहिँ धेरै राम्रो छ। हामीले पहिला पहिला पनि बहिनीको इन्टरभ्यूहरू हेरिरहेको हुन्थ्यौँ, गाउँमा टिकटकमा गाइरहेको होइन।
बहिनीले
अहिलेसम्म?
यो गीत पनि लागेर 9वटा भयो।
बहिनी नमस्कार, आज पनि गीत रेकर्ड गर्नुभएको छ, कुन गीत रेकर्ड गर्नुभएको?
नमस्ते। ऐसेलु पाकेका वन।
भनेको पश्चिमी गीत।
हजुर, पश्चिमी यो गीत चाहिँ एकदमै राम्रो छ। अब हाम्रो गाउँतिरहरू पश्चिमका मान्छेहरूले पनि धेरै सुन्नुहुनेछ, धेरै सुन्नुहुन्छ। अब
भनेपछि अहिले पनि एउटा गीत रेकर्ड, जम्मा तपाईँले कतिवटा गीत रेकर्ड गर्नुभयो अहिलेसम्म?
यो गीत पनि लागेर 9वटा भयो।
दर्शकवृन्द, यतिखेर हामी फाइन रेकर्डिङ स्टुडियोमा छौँ। तपाईँले देख्न सक्नुहुन्छ फ्रेममा, हाम्रो फ्रेममा देखिरहनुहुन्छ भएको छ कल्पना बिष्ट हुनुहुन्छ। स्वागत छ।
नमस्ते।
के छ, आज पनि तपाईँलाई स्टुडियोमा देख्यौँ, तपाईँ गीत गाइरहनु भएको छ। आजभोलि धेरै व्यस्तता हुनुहुन्छ है,
हजुर, अब गीतहरू त अफर त धेरै आइरहेछ।
धेरै आइरहेको छ, एकदम गीतमै व्यस्त हुनुहुन्छ। आज पनि हामीले गीत गाइरहेको देखेका छौँ। आज कुन गीत गाउनुभएको यो?
आज त्यो काफल पाकेन कि भन्ने गीत हो, देउडा पश्चिमेली गीत, राम्रो देउडा नै भनौँ, अब धेरै राम्रो छ गीत।
त्यो गीत चाहिँ कस्तो पश्चिमेली गीत कि देउडा गीत? एकताल सुनौँ न त।
काफल पाकेन कि ऐसेलु पाकेका वन काफल पाकेन कि सौराइ लागेन कि सम्झना आएन हो कि सौराइ लागेन कि सौराइ लागेन कि सम्झना आएन हो कि सौराइ लागेन कि।
वा, कति मिठो स्वर
हजुर, धेरै राम्रो छ गीत पनि, मलाई पनि एकदम मन पर्यो गीत।
तपाईँले कतिवटा गीत गाउनुभयो अहिलेसम्म?
जम्मा 9वटा गीत गाइसकेँ मैले।
9वटा गीत गाउनुभयो।
मतलब काठमाडौँ आएदेखि यसपटक चाहिँ कतिवटा, 9वटा कि सबै जोडेर 9वटा?
होइन, सबै जोडेर होइन।
ए मतलब अहिले काठमाडौँ आएर गाउँदाखेरि 9वटा गाउनु भयो होइन?
हजुर हजुर,
सबैभन्दा मन परेको गीत चाहिँ कुन?
मलाई त यो मन पर्यो।
ए आज गाउनुभएको गीत मन पर्यो, देउडा गीत होइन?
हजुर,
पश्चिमको भएको कारणले गर्दा होला होइन? ए
धेरै राम्रो, सबैले सुन्नुहुन्छ नि, बुढापाका सबैजनाले।
ए ठिक छ।
अनि के छ, अनि तिम्रो पढाइमा चाहिँ कस्तो के भइरहेछ? तिमीले कति वहाँ कति पढेर आयो, अब यहाँ कहिले क्लास जोइन गर्छौ, के छ?
अब पढाइ पनि अब राम्रै छ। अब अघि त त्यो गाउँमा पढ्थेँ साथमा, अब हिजो त शनिबार होइन, हिजो शनिबार, आज भर्ना गरेको भए भने आज भर्ना गर्ने हो भन्ने भएको थियो कुरा।
ए भनेपछि अब छिट्टै कल्पना बहिनी स्कुल जाने तयारीमा हुनुहुन्छ होइन? हामीले पनि कल्पना बहिनी ब्याग बोकेर काठमाडौँमा स्कुल गएको हामीलाई पनि हेर्न मन छ होइन?
हजुर
ल बहिनीलाई उज्जवल भविष्यको शुभकामना छ। अर्को एउटा गीत गाइदिनुहोस् न।
हजुर हजुर, हुन्छ। मनको कुरा मनमै हुन्छ देखिँदैन हेरी, मेरा कति बाध्यता थिए सोधेन एक फेरि बस्यौ अलग्गै यता जोबन ढल्क्यो ढलक्कै, ए यता जोबन ढल्क्यो ढलक्कै, एकठै जोबन ढल्क्यो ढलक्कै, ए यता जोबन ढल्क्यो ढलक्कै।
आहा, तपाईँले त म्युजिक भिडियो गर्दाखेरि सुटिङ पनि गर्नुभयो होइन? सुटिङका रमाइला पलहरू सुनाउनुहोस् न हामीलाई। त्यस्तो केही छ रमाइलो पल, रमाइलो लागेको, अर्जुन दादाको सुटिङ गर्दा होस् अथवा सुनिल दादाको सुटिङ गर्दाखेरि होस्? तपाईँको बर्थडे थियो होइन, बर्थडे मनाउनु भएको थियो, कस्तो भयो तपाईँलाई
हजुर, मलाई एकदमै रमाइलो लाग्यो, खुसी लाग्यो कि त्यति बेला चाहिँ एकदम मन।
होइन? बर्थडे नभए पनि बर्थडे जस्तो बनाएर होइन, सुटिङ जस्तो गरेर होइन,
हजुर हजुर हजुर, धेरै रमाइलो गर्नुभयो नि, धेरै राम्रो लाग्यो। सबै सुटिङहरूमा राम्रै हुन्छ।
सबै सुटिङमा राम्रो हुन्छ होइन?
हजुर,
आहा, ल हुन्छ, बहिनीलाई साङ्गीतिक जीवनको धेरै धेरै शुभकामना दिन चाहन्छु। हामी यति बेला उत्तरोत्तर प्रगतिको कामना छ। के भन्न चाहनुहुन्छ दर्शकहरूलाई हेरेर बस्नुभएका?
अब दर्शकहरूलाई के भन्न चाहन्छु भने अब माया गरिदिनु होला सबैजनाले। मेरा गीतहरू अब सब मेरा गीतहरू छिट्टै बजारमा आउनेछन्।
आज यो देउडा गीत भन्ने पनि आज रेकर्ड गरेको छु, सबैजनाले माया गरिदिनु होला भन्न चाहन्छु।
हस् बहिनीलाई धेरै धेरै धन्यवाद है।
हस्, के को बारेमा?
ए गर्छ भन्नु नि त, ल ल गर्छु नि त, ल
यो अहिलेको गीत
नमस्ते।
एकछिन ल ल यो गीतका
गायक चाहिँ मैले गाएको मेरो अरू गीतहरू जस्तो बैतडीमा बाघ आयो, यिनीहरू सबै मेरो
बाइतडीमा बाबु ए
मेरो गीतहरू धेरै गीतहरू छ।
सुनेको थियो,
म त्यही मात्र सुन्छु गाउँमा त।
जे होस् बहिनीलाई
के नाम भन्नुभयो?
मेरो भरत भट्ट।
ल यति बेला हामीसँग भरत भट्ट सर जोडिनु भएको छ। यो गीत सरले नै गाउनु भएको थियो होइन?
हजुर, मैले गाएको।
आज बहिनीले कस्तो गाइनु, बहिनीले न्याय दिनु त गीतलाई?
बहिनीको चाहिँ धेरै राम्रो छ। हामीले पहिला पहिला पनि बहिनीको इन्टरभ्यूहरू हेरिरहेको हुन्थ्यौँ, गाउँमा टिकटकमा गाइरहेको होइन।
बहिनीले पक्कै पनि सुनेकै थिएन होला, बैतडीमा बाघ आयो कि सुने अब बहिनी? सुनेको होइन? आउँछ थोरै गीत?
हजुर, आउँदैन गाउँ।
आउँदैन आउँदैन।
म बहिनीलाई थोरै सिकाउँछु होइन। अरे मारे जालो मेरा, अरे मारे जालो मेरा, अरे बैतडीमा बाघ आयो, बैतडीमा बाघ आयो, बाघले बाघहरू खायो, हौ बाघ रे बड्डी, हौ बाघ रे।
अरे मारे जालो मेरा बाघ आयो, हौले बाघरो खायो, हौ बागरे, हौ बागरे।
हजुर
होइन, यो गीतको बारेमा थोरै बताइदिनुहोस् न।
हजुर, अहिलेको जुन बहिनीले काफल पाकेन कि ऐँसेलु पाकेका भन जुन यो गीत छ, यो धेरै राम्रो, एकदम बहिनीले धेरै न्याय दिएर गाएकी छिन्। हामीलाई पनि एकदम खुसी लागेको छ। यसको चाहिँ कम्पोजर चाहिँ झलक भट्ट र मेल भर्जन मैले गाएको थिएँ, फिमेल बहिनीले गाइन्। धेरै राम्रो भएको छ। यो चाँडै हामी बजारमा प्रस्तुत गर्ने जमर्को गरिरहेका छौँ। बहिनीको सम्भवतः पहिलो देउडा गीत होला।
होइन बहिनी अगाडि पनि गाउनु भएको थियो, जस यो प्याटर्नको स्लो प्याटर्नको पहिलो गीत।
देउडा गीत चाहिँ हजुर हजुर, देउडा गीत चाहिँ पहिल्यै होला होइन बहिनी?
हजुर,
हजुर, उहाँले एकदम राम्रो गायो। कस्तो लाग्यो बहिनीलाई? राम्रो लाग्यो होला नि?
मलाई त धेरै राम्रो लाग्यो।
हजुर, गीत चाहिँ एकदम राम्रो छ, धेरै चलेको गीत पनि हो यो उतापट्टि। मेल भर्जन र फिमेल भर्जन हामीले प्रस्तुत गरेका छौँ। चाँडै पक्कै पनि श्रोताहरू दर्शकहरूले मन पराइदिनुहुन्छ। धन्यवाद।
हस् धन्यवाद।
हस्, धन्यवाद।
मेरा कति बाध्यता थिए सोधेन एक फेरि, बस्यौ अलग्गै यता जो बन ढल्क्यो ढलकाई, ए यता जो बन ढल्क्यो ढलकाई, एकठाई जो बन ढल्क्यो ढलकाई, ए यता जो बन ढल्क्यो ढलकाई। मेरा कति बाध्यता थिए सोधेन एक फेरि, बस्यौ अलग्गै यता जो बन ढल्क्यो ढलकाई, ए यता जो बन ढल्क्यो ढलकाई, एकठाई जो बन ढल्क्यो ढलकाई।